बाटो छेकी नहिँडन सानो कुरैमा।
ओके, आजको यात्रा नागमा छाडेर हामी हिमा गाउँपालिका यात्रा, हिमा गाउँपालिका यानि कि सिजातिर जाँदैछौँ। र यतातिरको सिजा यात्रा म डाइरेक्ट जाँदाखेरि धारासम्म त गएको छु, नत्र बिचमा सिजा रोक्नको लागि काम परेर पहिलो पटक नै हो। अनि यहाँतिर हामीले तिर नदी छाडेर अहिले यो यतातिर चाहिँ सिजा खोला भन्छ है यसलाई, के पो भन्छ, हिमा नदी। ए हिमा नदीको यात्रामा छौँ। सम्पूर्ण हामी हिजोकै टिमहरू हो। आज अब आशा छ यहाँतिरको गाउँले परिवेश हरेक कुराहरू विभिन्न देखिनेछ।
सुखी ज्यानलाई गुदारी काम्लो, गुदारी काम्लो, मै दुखीलाई जहाँ बस्यो राम्रो, मै दुखीलाई जहाँ बस्यो राम्रो।
नमस्ते, हामी चाहिँ अहिले हिमा गाउँपालिकाको हिमा हेडक्वार्टरमा हामी बसिरहेछौँ। मेरो नाम विनोद बहादुर विष्ट हो। अरू के भन्नु,
किन बस्नुभयो अहिले यहाँ?
अहिले हामी चाहिँ यहाँ खाना खानको लागि चाहिँ लगभग 7 किलोमिटर नागमा बजारदेखि अगाडि आएर खाना खानको लागि यता रोकेको छौँ हिमा हेडक्वार्टरमा।
हजुर,
अब योभन्दा अगाडि हामी खाना खाएर जानेछौँ।
अरू हेर्नेछ। जुम्ला फल्छ धान तर यहाँ खाद्यको चामल।
खाँदैको अब लोकल चामल पकाएन अब मिठो लाग्दो रहेछ भाइ सरलाई।
ए ठिक छ, ठिक छ। ल, हिमा गाउँपालिकाको कार्यालय नजिकै अथवा भनौँ न त्यहाँको स्थानीय बजारमा आएर खाना खाइयो। अनि तपाईँको नाम चाहिँ?
मेरो नाम दिलराज पाण्डे।
दिलराज पाण्डे सरसँग भेट भयो, भिडियो हेर्नु हुँदो रहेछ। अनि या भिडियोमा देखाउनु पर्ने कुरा पनि भएर यसो उहाँलाई पनि प्रस्तुत गरौँ। बाँकी के भन्न चाहनुहुन्छ?
म खुसी छु उहाँलाई भेटेँ। उहाँको चाहिँ भिडियोहरूमा एकदम फलो गरेको थिएँ, राम्रो लाग्छ। जुम्लाको भन्नाले सबै समग्र कर्णालीको कल्चरलाई उहाँले एकदम राम्रोसँग निहालेर बनाइरहनु भएको हुन्छ। यसमा चाहिँ उहाँलाई चाहिँ झन् हौसला बढाउन पाए मलाई पनि खुसी हुन्थ्यो जस्तो लाग्छ मलाई।
र उहाँ चाहिँ यही पछाडिको एनआइएमबीमा कार्यरत हुनुहुँदो रहेछ। यदि यहाँतिर केही काम पऱ्यो भनेपछि
सम्पर्क गर्नु होला।
अनि यहाँ आएर खाना खाइसकेपछि अनि आज के सुट गर्ने, कसरी गर्ने भन्ने कुराहरू हो। अब पहिलो सुट हुने भयो दृश्य 2 को। अनि क्यारेक्टरहरू पनि सम्पूर्ण जम्मा कन्ट्याक्ट भएको हिजै आज जम्मा गर्नुपर्ने सबै गरिसकेपछि बेलुका फर्किनु।
कहाँ जाने?
सिजा।
आज फर्किहाल्नुहुन्छ के बेलुका?
सिधा गाडीमा जाने?
अनि सिधा जानु हुँदो रहेछ, ताइँ हामीले बस्छ भनेर त।
ठिकै छ, गाडीमा जानुहुन्छ त?
त्यहाँ ऊ भयो के, त्यहाँ अघि प्लान यहीँ गर्ने भन्नुभयो।
म भन्दा बान्ता हुन्छ त, चक्कर आउँछ त। ऊ निर्जन ऊ केही ल्याएन, यो छोटो चक्कर आउँछ त, म गाडीमा बिरामी हो जान्छौँ त।
म त केही पनि नै।
त्यतिमा पनि बिरामी भइजानुहुन्छ र?
लास्ट बिरामी सिधा नरकट पुग्नुपर्ने होला।
नराको पुलनिर कहाँ त्यस्तो हुनु, बिरामी त कहाँ हुनु होला,
उल्टी हो जान्छ,
नभए उहाँलाई अगाडि झ्यालेरै बसाल्थेँ।
अगाडि बसेले हुन्न।
उल्टी हो जान्छ के कोही बाइक बनाएको
च्याल्नु कति भयो टाइम हेरौँ, टाइम 11:33। कति 1-1.5 घन्टापछि सिजाको दाइ नराकोट हो, सिजा नराकोट भन्ने एकदम फेमस गीत थियो पहिले हाम्रोतिर चलिराखेको, त्यहीँ आएछौँ। ओ my God, कार्यालय यो क्या यहाँको। अनि बजार पनि एकदमै वाइल्ड छ। म यहाँ आजभन्दा 6-7 वर्ष पहिला आएको थिएँ, यत्रो यत्रो घरहरू थिएनन्, आज आएको छु। तर समस्याको कुरा के भयो भन्नुहुन्छ भनेपछि कार्यालय हो कि के पो बन्द रहेछ। अनि एउटा कुरा, जुन संस्थाको भिडियो बनाउँदैछौँ उहाँको यही रहेछ त भाइ, ए अफिसै रहेछ यता। यता हजुरहरूको अफिस नै यतै हो क्या? सिजाको सुस्वा भन्ने संस्थाको अफिस यहाँ रहेछ, ठ्याक्क त्यहीँ बाहिर छौँ अहिले। ओ हो हो, अझ फेरि कार्यालय गाउँपालिकाको कार्यालय परपट्टि ठुलो बन्दै रहेछ पहिलाको, यो हो कि के हो?
अहिले यो सिजा गाउँपालिका
अहिले सिजा गाउँपालिकाको कार्यालय यहाँ सबै कामहरू हुन्छ होइन।
यहाँ हुन्न, यहाँ पनि हुन्छ, यहाँ पनि छ।
अनि त्यो पहिला चाहिँ पुरानो वडा अध्यक्षको घर रे, गाउँपालिका अध्यक्ष।
यो होइन, गाउँपालिका अध्यक्ष।
वे हे अहिले परपट्टि बन्दै रहेछ।
प्रशासकीय भवन यता भयो, यो प्राइभेट हो।
हजुर,
अहिले मालपोत र नापी बसेको छ यहाँ।
नापी प्रशासन र मालपोत कार्यालय कहाँ छ त? यहाँको गाउँपालिकाको कार्यालय त्यहीँ उता होइन? अघि हामी आएको कहाँ हो त? कुनको हो त्यो?
यो हो गाउँपालिका, सिजा गाउँपालिका खान्छन्, तर त्यो काल्पनिक नै हो, अब इच्छा होइन।
अहिले भर्खर त्यहाँ बन्दै गरेको।
नै हामी जबरजस्ती गर्दैन, फेरि हजुरले उ गर्नुपर्छ, साइन गर्नुपर्छ, साइन गर्नुपर्छ यसमा एउटा।
तपाईँले हाम्रो गाउँको मान्छे हुनुभयो त केही इफेक्ट पर्छ कि केही हुन्छ कि अहिले भनेको कुरा।
कसैलाई इफेक्ट पर्दैन क्या, त्यो आफूले चाहेपछि अरूलाई इफेक्ट पर्ने नै भएन।
अब यो एउटा तपाईँले बुझ्ने कुरामा नाटक जस्तै हो।
अनि यहाँ लेटेस्ट अपडेट यहाँतिर कुराहरू भइराखेको थियो, अरू सबै राम्रै भइराखेको थियो, तर उहाँ जुन आमाको रोल खेल्ने आन्टीको रियल कहानीसँग मेल खायो अरे। अनि मेल खाएपछि उहाँको श्रीमान पहिले बितिसक्नु भएको छ अरे। अब अहिले पछि एउटा श्रीमान बनाएपछि भिडियोमा बाहिर हेर्ने मान्छेहरूले नेगेटिभली हेर्न सक्नुहुन्छ कि भनेर अलिक गाह्रो परेको छ यहाँ। ओके, कहाँ जान लाग्न आँट्दैछन् सोध्नु भयो होला यत्रो टिम, कहीँ पनि होइन, हामी स्थलमा जान लागेका छौँ जुन कथाले मागेको छ त्यहीँ। यहाँबाट माथि गएर माथि के भन्छ त्यसको नाम, ठाउँको नाम मलाई थाहा होला, सुलेल गाउँतिरको यात्रा सुरु भइसकेको छ भन्नुपर्छ।
चुलेल गाउँ, चुलेल गाउँ।
बाँकी अब त्यहाँतिरको त्यहीँ पुगेपछि गो।
ए यो जुम्लाको सलाम नानी, हावा र पानी यही पानीमा, यही पानीमा सलाम नानी, भुल्दैछु म पानी काठे पुलैमा, काठे पुलैमा सलाम नानी, बाटो छेकी नहिँडन सानो कुरैमा।
पर घर छ यता आऊ।
यो सुटिङ गर्ने हो भिडियोको।
फिल्म
त्यस्तै हो सानो है।
पानी आयो त्यसैले भित्र बसेको। नाम भनिदिनु तपाईँ,
नाम देवा थापा।
अघि के अर्कै भन्ने जस्तो लागिरहेको थियो।
त्यही नै हो।
तपाईँ रेडी हुनुहोस् न, पानी भइसक्यो अब त।
त्यही नजिकै हो त सर, धारा नजिकै जाने भए हुन्छ त।
ऊ कहाँ छ तपाईँको?
हलो जुवा म सब कपडा त्यहीँ गरिहाल्छु, त्यहाँनिर माग्दै लाउँदैछ, हिलो लाउँदै फेरि घर त्यहीँ फालो धोए होइन भन्ने त।
हो क्या? निकै छौ क्या बाजे? निकै छौ कि निकै सन्चै छ कि? पराउने कद्दु कसले फलायो त्यत्रो? कैको कद्दु यो? उद्दै जिए। यो तल्लो हरो कद्दु हो। जुम्ला आएको आज दोस्रो दिन भइसक्यो। अनि तपाईँले यहाँ आएर स्याउ चाख्नुभयो जुम्लाको?
छैन नि, अहिले चाख्छौँ अब यहाँ।
छैन है? कस्तो गाह्रो छ है चाख्ने पनि कसरी, रुख खाली छ। जुम्ला भनेर स्याउको धनी भन्ने यताउति भन्ने, हामी 2 दिन जुम्ला बसिसक्यौँ, स्याउ चाख्न पाएको छैन, रुखहरू खाली छ, फेरि स्याउको सिजन छ, कसरी के भयो यो?
धर्मले भेटाघाट भयो, देउडा खेलाउँ कि लाग्यो वसन्त ऋतुमा आज जेलौँ कि भयो, धुमेनीको भेटाघाट भयो।
फर्काउनु होइन त्यो कहाँ त्यस्तो पट्टाइ नि त, ठुलो हुँदैन, ठुलो हुँदैन भने त्यो
केन छ त?
दिनु आम्ने हातलाई त।
चुरोट छ नि, चुरोट चुरोट तान्दै आउने त्यहाँबाट।
काठो अनि अर्को काठो भइछ त। अनि
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब हामी चाहिँ यो शुभ मुहुर्तमा चाहिने अदृश्य आँसु भन्ने सचेतनामूलक महिनावारी व्यवस्थापनको लागि जातीय विभेद सम्बन्धी सचेतनामूलक, अपाङ्गता समावेशीकरण सम्बन्धी सचेतनामूलक यो भिडियो सुटिङको आज मुहुर्तमा हामी छौँ।
जुम्ला आएर स्याउ भर्खर यहाँ पूजा गर्ने क्रममा खाना पाइयो है।
के भने त्यस्तै लामो भाकाहरू
मैले त खाइदिएँ है।
पहिला पानी पहिला रौलो हेर्नुहोस्, त्यसपछि यसरी हेर्नुहोस्, यता यसरी।
लट्ठी दिनु नि राजा उहाँलाई, पर्सोमा जाँदै गर्नुहुन्छ, ठिक छ?
ल ठिक छ।
गाउँको नाउँ छापे हो।
गाउँ छाप्रे। हजुर। अनि अघिदेखि हाम्रो आन्टीले मम्मीको रोल नखेल्ने भन्नुहुन्थ्यो, आफ्नो रियल कहानीसँग मेल खायो गाउँको मान्छेले यताउति भन्नुहुन्छ भनेर। अहिले चाहिँ ओके भइसक्नु भएको छ। कसरी ओके हुनुभयो? कसलाई सोधेर?
देवर बाबुलाई
देवर बाबुलाई के भन्नुभयो?
के गर्ने भिडियो सुटिङ गर्ने भन्नुभएको छ, के गर्ने, गरौँ कि नगरौँ भनेर गर्नुपर्छ केही हुन्न भन्नुभएको छ।
त्यो भन्नुभयो। नत्र अरे आफ्नो श्रीमान वास्तविक जीवनमै हुनु हुँदैन अरे, नभएपछि अरूको श्रीमानसँग यत्तिकै भिडियो खेलेपछि केही गाउँलेले केही भन्छ यताउति, त्यो खालको कुरा गर्नुभएको थियो। म फेरि तपाईँ भन्ने बित्तिकै एकदमै हुर्को भएको थिएँ, तपाईँ एकदम सुहाउनु भएको छ क्या त्यो। हामी अब टन्नै सिनहरू खिचेर फर्किँदैछौँ यतातिर, अब अगाडितिर छ।